नमस्कार, नेपाली कथावाचन परिवारमा हजुरहरूलाई स्वागत छ। यदि तपाईँ पहिलोचोटि नेपाली कथावाचन परिवारमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु नभुल्नुहोला। आज म कथाकार जयवीर सुब्बाज्यूले लेख्नुभएको कथा मायाको वाचन गर्न गइरहेकी छु। आउनुहोस्, अब हामी कथातर्फ लागौँ। गजे गुरुङले फुलमतीको चुल्ठोमा बाबरे फुल सिउरी दिँदै ऐतिहासिक कथा टुङ्ग्याउन थाल्यो। त्यसरी पृथ्वीलाई नाश गर्ने हुँदा आफै पनि नासियो। के हुन्थ्यो हाम्रो मुटु नमरेसम्म। अय्या, औँला नपड्काइदेऊ न अर्काको। यी गोराहरू घाम अस्ताउने देशमा घपेटिएर यता यस्तो देवी देउरालीतिर उल्किएका किन? लाटी यिनीहरूको गच्छे छ, सुन र माटो खोज्न हिँड्छन्। यताबाट भोट गई सुनको टोपी लाउन खोज्छन् यिनीहरू। यही त हो, गजेले भन्यो, मानिसले सकेको पहिलो उपद्रव। फुलमतीले चुवाको फूल चुराएर गजेको अनुहारभरि छर्दै भनी, बाँसुरी बजाउन, तिमीले टुङ्ना बजाउने? बाँसुरी र टुङ्नाको लयालु आवाज शरदको चिसिदो हावासँग मिसिएर खरुके पाखा रन्कियो। वृक्षहरूबाट खसेका पातहरूसम्म सङ्गीतको तालमा ओर्लन थाले। दुईका नयन नयनको पुल बाँधियो। दृष्टि साटासाट भए अनि एकले अर्काको मुहार आफ्नै सम्झन लागे। गजेको ओठमा अडिएको बाँसुरीको ध्वनि सनै सनै धीमा हुँदै गयो, अन्तमा टक्क अडियो। उसको दृष्टिले सुन्दरताको रमिता हेर्न थाल्यो। फुलमती टुङ्ना बजाउन छाडी सौन्दर्य नै उज्यालो पारेर मुसुक्क मुस्कुराए। अब मैले जानुपर्छ, गजे धनुषवान सम्हाल्दै बोल्यो। जाऊ, फुलमतीले गजेको शिरमा दुबो सिउरी माताको टिको लगाइदिँदै भनी, तस्करलाई पौवा गरी चढ्न नदेऊ। पौवा गरी त के, ओगटेको सिन्धुलीबाट पनि लखेटौँला। हाम्रो जित होस् हे देवी देउता। लौ, यो बाँसुरी तिमीसित राख, ओठ नलाउनु। अनि के हो, जुठो पर्छ। बाबै नि कतैको जुठो नसहने है। ह ह ह, खोइ त आँसु पुछौ। यो देशमा नारीले आँसु होइन रगत बहाउनु छ। यो आँसुमा तिमी किन ध्यान दिन्छौ? यो त डरको मैला पानी जति बहेको मात्र हो। माईले रक्षा गरून्। लौ, देवी देउराली पुज्दै गर्नु भनेर गजेले हतारो फर्का लियो। फुलमतीको भिजेको नजरले गजेलाई पछ्याउँदै रह्यो। ऊ भन्दै थिए, बनकाली रक्षा गर। पौवा गरी हान्न अङ्ग्रेजहरू सिन्धुलीदेखि गई वनको ढाकिएको साँघुरो उकालो गोरेटो लागे। वनको तातो तातो हावा, चराचुरुङ्गीका चुचु च्यार च्यार, बच्छ्यु मौरीका भुन भुन अनि भर्खरैको सिन्धुलीको विजयानन्दको सुरमा हिँडिरहेको एक अङ्ग्रेजको निधारमा बच्छ्यु थुरिएर उड्यो। पहाडको गोली हो क्यार्यो, त्यसले भन्यो। अर्कोले भन्यो, पहाडी देवीले मोही खाएको पो त। तिनीहरूका हाँसो फुटे। माथिबाट नायक हाँडी गर्जिए, तिमीहरूले पाठशालामा चुप लाग्नु सिकेनौ? सबै एक लाममा गडी फोर्न लुरु लुरु उकालिँदै थिए। गोरेटोको दाहिनेतिरबाट सुसेलीको कडा आवाज आयो, हिस थित। सबै तर्सिएर उतैतिर हेर्न थाल्दा देब्रेतिरबाट त्यस्तै आवाज आयो अनि अकमस्त अङ्ग्रेज फौजको लस्कर माझ सरदार वंशराज गुरुङको दलले हमला गर्यो। अङ्ग्रेजहरूको लाम चुरिएर सर्पझैँ छताछुल्ल भयो। आतेश खाएका अङ्ग्रेजहरू जङ्गल पसे। एक सुगठित अङ्ग्रेजलाई गजेले खुकुरी हान्यो, तर त्यसले खुकुरी भएको हात समातेर गजेलाई फ्याँक्ने सुर गर्दा छरितो गुरुङले त्यसको छातीमा आफ्नो शिरले उधिन्यो। दुवै 20 हात जति खसेर एउटा सिस्ना घारीमा झाँकिए। एउटा ठूलो ढुङ्गो लडेर गयो। त्यहाँबाट बछ्युको गोलै निस्किएर आई भेटेसम्मलाई चिल्न थाल्यो। त्यहाँ पाले जतिकै सिस्ना र बिच्छू थिए। अङ्ग्रेजहरूलाई अब असह्य भयो। 10-12 जना अङ्ग्रेजहरूले एउटा ठूलो तोप रक्षा गर्दै लाँदै थिए। गजे उफ्रिएर त्यहीँ पुग्यो। गोरेहरू झम्टिए उतिर।
तर झिल्के गुरुङको रक्तप्यासी खुकुरीको नृत्य हुँदा र तिनीहरूका अनुहारतिर डाबर उठ्ने गरी सिस्नाले पोल्दा तिनीहरू अकमकिए। त्यही समयमा अरू गुरुङहरू मुरमुरिएर आए। गोराहरू तोप त्यजी ओह्रालै सोतारिए। एउटा बछ्युले गजेलाई कानमा चिल्यो। गजे ज्वाला भएर हाँडीतिर झम्ट्यो, तर उसलाई भुँडीमा गोली लाग्यो। ऊ लडेन, अझै उग्र भएर हाँडीको पछि लाग्यो। अङ्ग्रेजहरूले त्यहाँबाट सुइकुच्चा ठोके। सिकारी गुरुङहरूको जय गोरखनाथको जय ध्वनिले जङ्गलै उचाल्यो। सबै सरदार वंशराजका वरिपरि गिर्दा लागे। सरदारले सबैलाई स्याबासी दिए, तर त्यहाँ गजे थिएन। सबैले उसको खोजी गरे, तर कतै पाएन। उसका धनुष र ठोक्रा पाइएन, अरू दसी पाइएन। सबैले भने, गजेलाई गोराहरूले पक्रेर लगे। पृथ्वी सरकारको प्यारो जवानलाई फर्काउनै पर्छ, वंशराज कराए। जय गोरखनाथको मुटु थर्काउने जयध्वनि डाँडा कन्दरा र गगनव्याप्त पार्दै गजे गुरुङ भाग्दै गरेको एक गोरासँग भिडिन पुग्यो। दुईको मल्लयुद्ध सुरु भयो। दुवैले बन्दुक र धनु त्यजे। गुरुङले करङतोड हातको सबका गोराको कम्मरमा कस्यो। अर्कोले हुर्याएर दुवै अघि सुइकाइदियो। दुवैजना ठूलो भिरबाट ओइरिएर गए, आधा बीचमा बजारिए। ती दुई एकछिन चले, त्यसपछि शान्त भए। सूर्यास्तपछि दुवैको संज्ञा खुल्यो। तिनीहरूले उठ्ने कोसिस गरे तर सकेनन्। उज्यालो भयो। गोरा बिउजियो। उसले चारैतिर निहाल्यो अनि गजेलाई झकझकायो। गजे जुरुक्क उठेर बस्यो। ती दुई हेराहेर गर्न लागे। फेरि आफ्ना चारैतिर हेरे। उकालो हेरे, टुप्पा नदेखिने। ओह्रालो हेर्दा 40 हात जति तल खस्नुपर्ने। गजेले डिलमा उम्रिराखेको धोबिनीको जरा मुख ल्यायो अनि मुख बिगार्यो। गजेले अर्को धोबिनीको जरा तानेर गोरेलाई दियो। गोराले त्यो खायो अनि मुसुक्क हाँस्यो। त्यति नै बेला गजे भुँडी समातेर लड्यो। गोराले त्यो गोली लागेको घाउमा आफ्नो कमिज च्यातेर दबाई लगाई पट्टी बाँधिदियो। गजे उठ्यो। गोराले छातीको खल्तीबाट एउटा तस्बिर झिकेर गजेलाई देखायो। गजेले को हो भन्ने इसारा गर्यो। गोराले त्यो तस्बिर ओठमा छुवाएर छातीमा टाँस्दै अर्कोलाई इसारामै सोध्यो, उसको पनि छ छैन? गजेले छ भनेर शिर हल्लायो। उसले आफूले बेरेको गलबन्दी फोएर गोरालाई पहिराउँदै भन्यो, हामी मित भयौँ। अर्कोले आफ्नो हिरा जडित औँठी गुरुङको औलामा पहिरायो। गुरुङले ढोक दियो, उसले पनि ढोक दियो। तत्पश्चात ती दुईले पटुका र पोटी लगाएको वस्त्र च्याती अङ्कुशे घोचा जोडेर भिरबाट तल ओर्लनेसम्म हुने एउटा साधन बनाए। पहिला गोरा झर्यो। गजे झर्दै थियो। गोराको चित्कार आयो। ऊ ओर्लेर हेर्दा गोराको छातीमा एउटा तीर भाँसिएको थियो। छटपटिएर मर्दै थियो। अलि पर फुलमती क्रोधले थरथराइरहेकी थिई। कसले हान्यो? गजे गर्जियो। मैले शत्रु मारे, फुलमती बोली। गजेले हुरिएर गई फुलमतीलाई खुकुरीले हान्यो। फुलमती भुइँमा लोटी। उसको गर्दन छिनिएन। केसको मुठाले खुकुरीको प्रहार रोकियो। ऊ छटपटाउन लागि। गोरा मरिसकेको थियो। गजे थरथर कामिरहेको थियो। फुलमतीले गजेलाई हेर्दै भनी, मलाई किन हिर्कायो? ऊ हाम्रो चिनो साटेको मित हो। साह्रै दुख्यो घाउ, मलाई समात न। गजे मौन उभिरह्यो। मलाई यो रगतको टीका लगाइदेऊ, म मर्छु, तिम्रो खुट्टा छुन देऊ। गजे मूर्ति झैँ अचल थियो। मेरो राजा, धरतीबाट उठाई सिउँदोमा लगाइदेऊ। गजे निश्चल थियो। मेरो पाप रगतसँगै बगिसक्यो, क्षमा दिन्नौ? तिम्रो बाँसुरी देवी थानमा छ, मेरो रगत त्यहाँ लगेर देवीलाई चढाइदिनु है। गजे चुपै बस्यो। देवीलाई भनिदिनु अर्को जुनी नदिनु भनेर, गाउँमा सुनाइदिनु त्यो आफै मरी भनेर।
आमालाई रुनु नदिनु, त्यो कसैकी पनि होइन भनेर। तिमीलाई केही भए मलाई सम्झिनु, म सँगै छु भनेर। गजे त्यसरी मूर्तिवत थियो। पानी पानी पा। गजेका आँखाबाट जलको धारा छुट्यो। त्यही झरना आत्माले पिएर फुलमतीले यसो भन्दै प्राण त्याग गरी। माया त अझै रहेछ।